Let's start. So आज फर्स्टमा हामीले इन्स्टल गर्ने भनेको चाहिँ नोड जेएस हो। सो नोड जेएस भनेको चाहिँ कस्तो हो भने तिम्रो ब्राउजरमा HTML CSS त मेन भइहाल्यो हैन। सो तिम्रो वेबसाइटको स्ट्रक्चरदेखि लिएर डिजाइनिङ सबै HTML CSS ले गर्छ। HTML ले तिम्रो स्ट्रक्चर दिन्छ र CSS ले त्यसलाई डिजाइन दिने काम गरिरहेको हुन्छ। र त्यो वेबसाइटलाई functional as in like dynamic बनाउनको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्छौँ। सो ब्राउजरले आफ्नो जाभास्क्रिप्ट इन्जिन युज गरेर त्यो जति पनि फङ्सनालिटिज हुन्छ, let's say कि तिमीले एउटा बटनमा होभर गर्यौ, माउस राख्यौ, सो सर्टेन वे एक्ट गर्नु पर्यो त्यो बटनले भने तिमीले त्यहाँनिर जाभास्क्रिप्ट फङ्सन बनाउँछौ कि जब यो बटनमा माउस आउँछ तब चाहिँ यस्तो एक्ट गर है। सो तिमीले यो कुरा चाहिँ धेरै वेबसाइटमा देखेको पनि होला। सो कमन एक्जाम्पल चाहिँ तिम्रो युट्युबमै हुन्छ होला, जस तिमीले आफ्नो सब्सक्राइबवाला बटनमा माउस होभर गर्दाखेरि त्यो अलिकति ओपेसिटी कम हुन्छ, अलिकति डार्क हुन्छ हैन। जस्तै अब युट्युबमा सपोज लाइक गर्दाखेरि लाइकको बटनमा पनि होभर गर्यो भने डिफ्रेन्ट हुन्छ र ल्यापटपमै युट्युब कुनै भिडियोमाथि लगेर राख्यो भने भिडियो प्ले हुन थाल्छ। सो यसरी चाहिँ तिम्रो होभर फङ्सनालिटिजहरू चाहिँ जाभास्क्रिप्टबाट गरिन्छ र ब्राउजरमा मात्र जाभास्क्रिप्ट रन हुन्थ्यो पहिला हैन ओरिजिनल्ली, बट त्यसलाई चाहिँ एउटा डेभलपरले के गर्यो भने ब्राउजरको त्यो जुन जाभास्क्रिप्ट रन हुने इन्जिन हुन्छ त्यसलाई चाहिँ एउटा ऱ्यापरमा C++ ऱ्यापरमा C या C++ ऱ्यापरमा बेर्यो। सो त्यसले गर्दा के हुन्छ भने अब चाहिँ हाम्रो त्यो ब्राउजरको जाभास्क्रिप्ट इन्जिन हामीले हाम्रो पिसीमा पनि रन गर्न मिल्छ, सर्भरमा रन गर्न मिल्छ। सो त्यसको लागि चाहिँ हामीले नोड जेएस युज गर्छौँ। सो तिमीले अब के गर भने आफ्नो ब्राउजरमा, सो मसँगै फलो गर्दा हुन्छ है, तिमीले नोड जेएस डाउनलोड भन्नेमा जाऊ। सो तिमी यसमा गए पछाडि डाउनलोड नोड जेएस भनेर छ र यसमा जाऊ हैन। अनि यहाँनिर मेरोमा लिनक्स भनेर देखाइरहेको छ, तिम्रोमा विन्डोजमा राख। अनि त्यस पछाडि जस्ट यो इन्स्टल गरिदेऊ। यहाँनिर तिमीलाई यदि यो मेथड गाह्रो लाग्छ भने तिमीले यहाँनिर तलबाट अरू मेथडबाट पनि डाउनलोड गर्न मिल्छ है। तिम्रो नोड जेएस गरिसकेका छौ? कुन भर्जन? यो लेटेस्ट नै गरे हो? ठिक छ। सो नेक्स्ट स्टेपमा जाउँ। नेक्स्टमा हाम्रो भनेको भिएस कोड। भिएस कोड छ तिमीसँग? भिएस कोड नै छ हैन? गिट छ? गिट डाउनलोड है। ओके, सो सर र एकचोटि चेकलिस्ट गरौँ है त। सो तिमीले यहाँनिर भएको सबै यो कोर्स डिटेल्स पाएको थियौ, त्यहाँबाट सबै बनाएको छौ। गिटहबमा अकाउन्ट छ? Then फायरबेसको चाहिँ हामी पछि गरौँला। भिएस कोडमा गिटको एक्सटेन्सन राख्यौ? ओके, सो यति भए पछाडि हाम्रो अब इन्स्टलेसन कम्प्लिट भयो। सो आज चाहिँ डाइरेक्टली नै कोर्समै जाउँ है त। लेट्स आज भिएस कोड। ओके, सो तिमी चाहिँ यहाँनिर के गर भने सुरुमा टर्मिनल खोल, then तिम्रो npm create vite latest. So रियाक्टको command probably यही थियो होला, नभए तिमी यस्तो गर न, रियाक्टको वेबसाइटमा जाऊ, त्यहाँबाट लेटेस्टवाला कमान्ड जे छ त्यो नै डाउनलोड गरौँ न। रियाक्ट डक्स भनेर सर्च गरेर react.dev भनेर। ओके, सो म यो वेबसाइटमा आएको छु हैन। यहाँनिर react.dev भनेर छ, तिमी लर्न रियाक्ट भन्नेमा छौ। Then यहाँबाट तिमीले हाम्रो इन्स्टलेसन गर्नु, यो इन्स्टलेसनमा क्रिएट रियाक्ट एप। सो यहाँनिर दुई तिनवटा मेथड दिएको हुन्छ है।
सो कसरी डाउनलोड गर्ने भनेर हामीले अब नेक्स्ट जेएसबाट पनि गर्न मिल्छ, तर हाम्रो यो नेक्स्ट जेएससँग केही पनि रिलेटेड छैन। सो हामी यो नेक्स्ट जेएस गर्दैनौँ। र अर्को भनेको तिमीले अब यो एक्सपो यो यसरी यो हाम्रो मोबाइल एप्लिकेसनको लागि पनि मिल्छ। यो चाहिँ हामी पछि गरौँला। हामीले गर्नुपर्ने भनेको अहिलेलाई रियाक्ट मात्रै डाउनलोड गर, किनकि जस्ट रियाक्ट नै एकदमै इम्पोर्टेन्ट छ। सो रियाक्ट बेसिक नै डाउनलोड गरौँ। यो यसबाट डाउनलोड गर्दा हुन्छ है, create Vite @latest। हस्, तिमी यो वेबसाइटमा गएर जस्ट यो कमान्ड कपी पेस्ट गरिदिँदा हुन्छ। म यो यसमा लिङ्क पेस्ट गरिदिन्छु। यहाँनिर तिम्रो फ्रेमवर्कहरू पनि सोधिरहेको होला। सो त्यो कमान्ड हालेपछि जस्ट तिमीले रियाक्ट सेलेक्ट गर, then TypeScript plus React compiler अनि ESLint, then yes. So यति गरे पछाडि मेरो एउटा प्रोजेक्ट डिरेक्टरी बनिसकेको छ। बनिरहेछ तिम्रो? सो लिङ्कमा जानुभन्दा नभए यो टाइप गरेर त सिधै npm create vite @latest अनि पछाडिपट्टि तिम्रो एप्लिकेसनको नाम। मेरो साउन्ड आएछ छैन? हेलो हेलो, मेरो साउन्ड आएन र? हेलो, अहिले? Hello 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 hello, आयो साउन्ड? सो के गर भने तिमी जस्ट टर्मिनलमा जाऊ हैन, त्यो आफ्नो भिएस कोडको टर्मिनलमा जाऊ। Then के गर भने यहाँनिर npm create vite @latest my app। भइरहेछ। सो यस्तो खालको तिमीलाई सोध्यो यति तलपट्टि यहाँनिर प्रोसिड गर्ने कि नै, कुन फ्रेमवर्क युज गर्ने भनेर सोधेको छ कि छैन? मेरो आवाज आएको छैन र? हेलो, ओके, सो तिम्रो कहाँसम्म भयो भन नि त, त्यो डाउनलोड भइरहेछ कि छैन? हजुर भन त, यो मेरो स्क्रिन देखिरहेछ कि छैन?
सो यहाँनिर मैले यो टाइप गरेको छु नि npm create vite @latest भनेर। अनि यो पछाडिको my app लेखेको छु मैले, तिमीले अब एउटा जुन नाम दिँदा पनि हुन्छ, सजिलोको लागि चाहिँ मैले my app भनेर दिएको हो। तिमी स्क्रिन सेयर गर त, के भयो तिम्रो? हेलो, स्क्रिन सेयर गर न अनुज। तिम्रोमा भिटको स्पेलिङ रङ भएको छ एकचोटि, त्यो VITE हुन्छ। त्यही टर्मिनलमा फेरि npm लेख त, त्यही टर्मिनलमा लेख्दा नि हुन्छ। Npm create vite @latest। मिलेन, त्यहाँ भिट टू भयो, vite @latest। Up arrow थिच त। सो अब त्यहाँ त्यो अलिकति डाउन डाउन एक डाउन गर। त्यो अब एरोले मुभ गरेर त्यहाँनिर ई मात्रै थपन, माउसले हुँदैन, एरोले, साइड एरोले हो। त्यहाँनिर अगाडि गयो एक, काट त काट। सो त्यहाँनिर vite @latest enter गर। सो तिम्रो यहाँनिर के एरर भनिरहेको छ भने can not be loaded because running script. तिमीले यो डाउनलोड गरिसके पछाडि npm पनि इन्स्टल गरेको थियो कि थिएन नोड डाउनलोड गरेपछि? सो ब्राउजरमा जाऊ त, ब्राउजरमा जाऊ। सो ब्राउजरबाट तिमी के गर भने डाउनलोड npm लेख। हो। ओके, then तिमीले पाथमा पनि एड गर्नुपर्ने हुन्छ होला विन्डोजमा त्यसलाई। सिन्स म लिनक्समा छु, सो विन्डोजको चाहिँ के कसो छ मलाई ठ्याक्कै आइडिया भएन, बट तिमीले त्यसलाई पाथमा एड गर्नुपर्ने हुन्छ होला। एकचोटि ट्राई गर त फेरि त्यो npm command.
अप एरो दिएरै गर न, इन्टर। सो त्यही भनिरह हो, create Vite @latest, see about education policy. So तिम्रो त्यही नै हो, यो तिमीले पाथमा एड गर्नुपर्ने हुन्छ। तिम्रो एकचोटि फुल स्क्रिन नै सेयर गर त मलाई यो भिएस कोड बाहेक। सो के गर भने एकचोटि तिम्रो विन्डोज एक्सप्लोररमा जाऊ त, फाइल्समा। सो त्यहाँनिर एसआरसीमा जाऊ, then programme फाइल्समा होला प्रोभाब्ली। यो होइन, माथिल्लो प्रोग्राम फाइल्स, यहाँनिर नोड जेएस छ नि, त्यहाँभित्र छ। एनपिएम त यहीँ अलरेडी इन्स्टल छ, सो चल्नुपर्ने हो है। रुक रुक ल। ओके, सो हामी कहाँसम्म आयौँ भने हाम्रो एउटा एप बनिसकेको छ र यहाँनिर अब हाम्रो यो प्रोजेक्ट्स फोल्डरहरू यसरी आउँछ होइन। र त्योभन्दा अगाडि के गरौँ भने सिडी तिम्रो एपको नाम, यो गरे पछाडि हाम्रो टर्मिनल चाहिँ यहाँनिर अघि योभन्दा बाहिरको फोल्डरमा थियो भने अब चाहिँ यो भित्र गइसकेको छ। जति पनि अब हामीले कमान्डहरू लेख्छौँ, यो जति पनि कमान्डहरू लेखिन्छ सबै यो अब यो भित्र चल्छ होइन। तिम्रो चाहिँ अलरेडी नै चलि नै रहेको होला, सो तिमीले चाहिँ यो नलेख्दा पनि हुन्छ। अब यो स्टेप तिमीले अहिले नगर है, npm run dev. So तिमी अहिले यतिमा छौ होइन अलरेडी। मैले यो रन गर्नुको कारण चाहिँ किनभने हामीलाई यो एउटा लिङ्क दिएको छ, राइट। सो यो लिङ्क भनेको चाहिँ कस्तो हो भने तिम्रो यो जुन एप्लिकेसन, यो वेबसाइट जुन रन भइरहेको छ नि, त्यो चाहिँ नि यहाँनिर हामीले हेर्न मिल्छ। तिमीले कन्ट्रोल थिचिराखेर यसलाई क्लिक गर्ने हो भने यसरी ब्राउजरमा खुल्छ। मेरो चाहिँ अहिले यहीँ भिएस कोडमै खुलिरहेछ, तर तिम्रो आफ्नो अर्को ब्राउजरमा खुल्न पनि सक्छ अथवा यही भिएस कोडमा खोल्न पनि सक्छ है। सो यो भनेको चाहिँ ल तिमीले यो काउन्ट थिच्दै गयो, यो काउन्ट बढ्दै गइरहेछ। सो तिम्रो यो फङ्सनालिटीहरू सबै main dot A sorry app dot टिएसएक्समा बसिरहेको छ। र यहाँ हेर त, so and to save the text get started होइन, यहाँ गेट स्टार्टेड। सो यसरी देखाउँ न। सो यहाँ हेर के भइरहेछ भने हाम्रो h1 जुन यो HTML को ट्याग छ, यो ट्यागले चाहिँ हाम्रो गेट स्टार्टेड भन्नेलाई h1 ट्यागमा रेन्डर गरिरहेको छ। सिमिलरली यो p ट्यागभित्र भएको जति पनि कुरा छ त्यसले चाहिँ यसरी रेन्डर गरिरहेको छ। र हाम्रो एउटा कोड ट्याग कोड भन्ने पनि हुन्छ, यो कोड भन्नेले चाहिँ यसरी यो कोड हो है भनेर चिनाउँछ वेब पेजहरूलाई। र अब यहाँनिर यो बटन छ जुन हिजो मैले अनक्लिकवाला कुरा निकालेको थिएँ। अनक्लिक भनेको जाभास्क्रिप्टको एउटा फङ्सन हो हैन। यो अनक्लिकले चाहिँ के हुन्छ भने यो बटनमा चाहिँ के गर्ने त भनेर देखाउने हो। जब क्लिक हुन्छ तब चाहिँ काउन्टलाई एकले बढाइरहेको छ र यो काउन्ट कहाँ डिफाइन भएको छ, यहाँ माथि डिफाइन भएको छ। र यो कुरा हामी फेरि अहिले रियाक्टको बेसिक्समा फेरि आउँछौँ, तर यहाँनिर के भइरहेको छ मात्र भनिदिन्छु, राइट। सो बटनमा हाम्रो फङ्सनालिटी चाहिँ क्लिक हुँदाखेरि काउन्ट बढिरहेको छ होइन, तर रेन्डर चाहिँ हाम्रो काउन्ट is भनेर यो काउन्ट चाहिँ स्ट्याटिक नै हो, यो चाहिँ चेन्ज हुँदैन र यो जस्ट यो नम्बर चेन्ज हुन्छ। यो नम्बर चेन्ज गराउने भनेको यो एउटा भेरिएबलले हो र भेरिएबल यहाँनिर डिफाइन भएको छ, राइट। सो यसरी नै हाम्रो रियाक्टको यो काम गरिरहेको हुन्छ होइन। र तिमीले पनि आफ्नो प्रोजेक्टलाई जुन त्यो रन भइरहेको छ त्यसलाई चाहिँ कसरी हेर्न सक्छौ भने त्यो कन्ट्रोल क्लिक गरेर या होइन भने यसलाई कपी गर्ने र ब्राउजरमा गएर यहाँनिर तिमीले पेस्ट गर्न सक्छौ। यो पेस्ट गर्यो भने तिम्रो ब्राउजरमा पनि यसरी खुल्छ तिम्रो यो रियाक्टको वेबसाइट। हामीले भिटबाट बनाएको हुनाले भिट र रियाक्ट दुइटैको हाम्रो यसरी आइरहेको छ होइन। अब जस्ट के गर्छौँ भने हामीलाई सिन्स फर्स्टदेखि नै स्टार्ट गर्नुपर्ने छ होइन। सो हामीले चाहिँ यसलाई अहिलेलाई छोडिदिउँ, यो जस्ताको तस्तै होस्।
हामीले अब के गर्छौँ भने यहाँ सोर्समा एउटा नयाँ फाइल क्रिएट गर्छौँ। सो यो फाइलको नाम चाहिँ के राखौँ भने sorry, first class.ts। So यहाँनिर यो टिएस भनेको के हो भने जाभा स्क्रिप्ट भन्ने थाहा छ होइन तिमीलाई? जाभा स्क्रिप्टलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? JS। So JavaScript is equals to JS र हाम्रो JS र हाम्रो TypeScript is equals to TS। So if you have learn होइन, तिम्रो बिएससी जे जुन कोर्स भए पनि कम्प्युटर रिलेटेड कोर्स छ भने तिमीले त्यहाँनिर सी, C++ होइन, अनि त्यस पछाडि सी सार्प अथवा जाभा त्यो सबै जाभा सबै पढ्यो होला। र यो यिनीहरूमा के हुन्छ भने तिम्रो भेराइबल्सहरू चाहिँ भेराइबल्स are type defined भन्नाले उनीहरू चाहिँ कस्तो हुन्छ भने लेट्स चाहिँ कि तिम्रो एउटा भेराइबल छ, मैले इन्ट ए भनेर क्रिएट गरेको छु होइन, यसरी हाम्रो सीमा नि क्रिएट हुन्छ, सी प्लस प्लसमा नि क्रिएट हुन्छ होइन। इन्ट ए भनेर क्रिएट गरेको छु भने तिम्रो इन्ट ए को भ्यालु चाहिँ जस्ट 1, 2 या अरू कुनै इन्टिजर्स मात्रै हुन पाउँछ। ए को भ्यालु यहाँनिर मैले राम लगेर राखेँ होइन, राम लगेर राखेँ भने यो चाहिँ इन्करेक्ट हुन जान्छ, यो भ्यालु चाहिँ इन्करेक्ट हो, यो हुँदैन यस्तो होइन, यो चाहिँ इन्करेक्ट हुन्छ। सो तिम्रो चाहिँ कस्तो हुनु पर्यो भने इन्ट ए भनेर डिफाइन गरिसके पछाडि तिम्रो ए भनेको 1 मात्रै हुनु पर्यो या यस्तै खालको नम्बर भ्यालु मात्रै हुनुपर्छ, राइट? जाभा स्क्रिप्टमा चाहिँ त्यस्तो खालको स्ट्रिक्ट रुल छैन र त्यो नहुनाले के हुन्छ भने let's say कि तिम्रो डाटाबेसमा database has a column that expects number हैन, यो नम्बर एक्सपेक्ट गरिरहेछ अरे, तर मानौ उताबाट ह्याकर अथवा केही बगले गरेर चाहिँ त्यो भेराइबलमा चाहिँ स्ट्रिङ आइदियो अरे हैन। यो स्ट्रिङ आइदियो भने त तिम्रो पुरै फङ्सनालिटी नै ब्रेक हुन्छ क्या। यहाँनिर तिम्रो यो अब मानौ रे तिम्रो एउटा जाभा स्क्रिप्टको फङ्सन छ, त्यसको लागि चाहिँ कस्तो छ भने फङ्सन छ तिम्रो यहाँनिर के आउन परिरहेछ, इन्ट ए आउन परिरहेछ होइन, तिम्रो इन्ट ए आउन परिरहेछ र यो इन्टिजर ए को ठाउँमा चाहिँ तिम्रो स्ट्रिङ आइरहेछ भने, स्ट्रिङ आइरहेको छ भने यो बेला चाहिँ तिम्रो यो पुरै फङ्सन नै ब्रेक हुन्छ क्या। त्यो हुनाले के यस्तो प्रिभेन्ट गर्नको लागि चाहिँ टाइपस्क्रिप्ट आएको हो। टाइपस्क्रिप्टले चाहिँ के गर्छ भने, टाइपस्क्रिप्ट म कमेन्टमै लेखिदिन्छु। So TypeScript is type define JavaScript, right? So यसले चाहिँ के गर्छ भने तिम्रो जति पनि जाभा स्क्रिप्टको कोड छ, जाभा स्क्रिप्टको कोडलाई यसले स्ट्रिक्ट टाइप इन्फोर्स गराउँछ। सो नेक्स्ट के हुन्छ भने next time when you define a variable, you need to give the variable a value that matches the type already defined by the developer. So यहाँ हेऱ्यो भने तिम्रो अब जाभा स्क्रिप्टमा चाहिँ तिमीले जस्तो खालको भ्यालु पास गरे पनि हुन्थ्यो अन्टिल एन्ड अनलेस तिमीले डिफाइन गरे हुन्थ्यो, तर टाइपस्क्रिप्टमा चाहिँ त्यस्तो हुँदैन। किनभने टाइपस्क्रिप्टमा let's चाहिँ कि मैले यहाँनिर लेट ए भनेर गरेँ होइन, लेट ए भनेर डिफाइन गरेँ भने तिम्रो यसले चाहिँ सबै कुरा यो अब यहाँ हेर है। सो मैले यहाँ तल के गरिरहेको छु भने रिटर्न यहाँनिर फङ्सन एउटा भोइड फङ्सन क्रिएट गरिरहेको छु होइन। सो यसले चाहिँ यहाँनिर रिटर्न ए गरिरहेछ। यो गरिरहेछ भने यहाँनिर यसले त प्यारामिटर केही लिएको छैन र ए को भ्यालु पनि अलरेडी यो एनी एक्सेप्ट गरिरहेको छ नि त। तर यहाँनिर मैले यो लेट्स चाहिँ कि यो ठुलो फङ्सनालिटी भइसकेको छ र यहाँनिर उसले चाहिँ इन्टिजर भ्यालु एक्सपेक्ट गर्दैछ भने हाम्रो एप यहीँनिर फेल खान्छ क्या। सो हामी फेरि यो app.tsx मा हेरौँ है, तिम्रो यहाँनिर काउन्टको भ्यालु चाहिँ नम्बर आउनुपर्ने छ नि, तर यहाँनिर हाम्रो काउन्टको भ्यालुलाई हामीले ए स्ट्रिङ पठाइदियो भने यहाँनिर मेन एरर आउँछ क्या। किनभने यहाँनिर कसरी चाहिँ यो यसको टाइप डिफाइन भइसकेको छ भने यो यहाँनिर जेरो राख्ने बित्तिकै यो अब काउन्ट चाहिँ इन्टिजर रहेछ है भन्ने बुझिसकेको छ क्या हाम्रो कोडले। सो यसरी नै तिम्रो डिफाइन गरेको हुन्छ र त्यो चाहिँ रियाक्टमा भयो। हाम्रो टाइपस्क्रिप्टमा चाहिँ अलिकति डिफ्रेन्टली डिफाइन गरिन्छ। सो त्यो चाहिँ कसरी गरिन्छ भनेर चाहिँ हामी भोलिको क्लासमा बुझ्छौँ। त्योभन्दा अगाडि आज चाहिँ थ्योरी हेरौँ के कस्तो हुन्छ भनेर, राइट। सो हामीसँग तिनवटा खालको हुन्छ। हामीसँग there are three types of variable declaration in TypeScript. म चाहिँ तिमीलाई जाभास्क्रिप्ट भन्दा टाइपस्क्रिप्ट नै सिकाइरहेको छु है। सो किनभने अब इन्डस्ट्री स्ट्यान्डर्ड नै टाइपस्क्रिप्ट भइसकेको छ। प्योर जाभास्क्रिप्ट भन्दा टाइपस्क्रिप्ट नै युज गरेको राम्रो, किनभने भोलि पर्सि बग्सहरू मात्रै आउँछ जाभास्क्रिप्ट युज गर्दाखेरि र त्यो कहाँनिर आयो आइडेन्टिफाई गर्न एकदमै गाह्रो हुन्छ। टाइपस्क्रिप्ट भएपछि के हुन्छ भने तिम्रो एप कोड लेख्दा लेख्दै थाहा हुन्छ कि तिमीलाई कहाँनिर एरर आइरहेछ। सो भिएस कोडले अटोमेटिकल्ली तिमीलाई एरर दिइहाल्छ। सो त्यो हुनाले म तिमीलाई इनिसियली नै टाइपस्क्रिप्टबाट सिकाउँछु। सो राम्ररी ध्यान दिएर सिक्नु। सो टाइपस्क्रिप्टमा थ्री टाइप्स हुन्छ, एउटा लेट हुन्छ, एउटा कन्स्ट हुन्छ र एउटा भ्यार हुन्छ, राइट। सो अघि मैले लेटको तिमीलाई देखाइसकेको छु। सो यो दुई तिनवटामा के डिफ्रेन्स छ? सो लेटले चाहिँ यो तिमीले आजको क्लासको चाहिँ नोट्स लिइराख, किनभने यो चाहिँ मोस्टली थ्योरी नै हुन्छ होइन। भोलिको तिम्रो प्र्याक्टिकल सेसनलाई चाहिँ यसले सपोर्ट गर्छ। सो तिमीले चाहिँ आजको क्लासको चाहिँ थ्योरी जस एउटा कतै नोटप्याड अथवा कपीमै टिपेर राख र क्लास सके पछाडि यसो सर रिभाइज गर, भोलि आउँदाखेरि सजिलो नै हुन्छ तिमीलाई। सो भ्यारदेखि सुरु गरौँ है। सो भ्यार भनेको चाहिँ तिम्रो फङ्सन स्कोप हुन्छ। यो भनेको कस्तो हो भने सो let's say कि मैले यहाँनिर फङ्सन बनाइरहेको छु सम भनेर, राइट। सो यसले के लिन्छ, इन्ट ए र इन्ट बी लिन्छ हैन। सो होइन, यसमा अहिले केही नलिउँ। सो यसले चाहिँ फङ्सन बनाइरहेको छु होइन। सो सम भनेर फङ्सन बनाइरहेको छु र यहाँनिर मैले एउटा के गरेँ, भ्यार बनाएँ, भ्यार ए भनेर बनाएँ है। सो भ्यार ए यसको टाइप चाहिँ के दिन्छु, नम्बर। सो यसरी मैले नम्बर दिन्छु। अब के हुन्छ भने तिम्रो यो ए चाहिँ मैले योभन्दा बाहिर कल गर्न पाउँदिनँ। सो ए भनेर यहाँ लेखेँ भने केही पनि प्रिन्ट हुँदैन, तिम्रो यहाँनिर एरर आइसक्यो। सरी, ए भनेर लेख्ने बित्तिकै तिम्रो एरर आइसकेको छ, यहाँ सजेसन दिन्थ्यो होइन यदि राइट भएको भए, तर सिन्स मेरो ए भन्ने केही पनि छैन, यहाँनिर मेरो एरर आइसक्यो, can not find name A भनेर। सो यो भ्यार ए भनेको चाहिँ तिम्रो जबसम्म यो फङ्सनभित्र तिमीले कल गरिरहेछौ तबसम्म मात्रै यो ए चाहिँ काम लाग्छ क्या, बुझ्यौ? सो अघि हाम्रो यो काउन्ट पनि फङ्सन एपभित्र मात्रै चलिरहेको थियो होइन, र मैले यहाँ बाहिरनिर गएर योभन्दा बाहिर गएर अर्को एउटा फङ्सन बनाएर सब एप भनेर बनाएँ र यहाँनिर गएर काउन्ट भनेर यो यसरी डिक्लेयर गऱ्यो भने यो काउन्ट भन्ने पढ्दै पढ्दैन क्या उसले। सो यहाँनिर मैले गएर के लेख्छु भने हाम्रो यहाँ कहाँनिर कल भएको थियो, सो यसरी नै कल भएको थियो होइन। सो यसलाई कपी गर्छु र यहाँनिर मैले पेस्ट गरेँ भने यहाँ हेर त, सो काउन्टमै एरर आइसक्यो र सेट काउन्टमा पनि एरर आइसकेको छ, किनभने सेट काउन्ट भनेको त यसको लागि बनाएको थियो होइन। सो यस्तो खालको एरर आउन थाल्छ क्या तिम्रो भ्यारमा, कन्स्टमा। सो तिम्रो फङ्सन स्कोप भनेको यस्तो, तिम्रो फङ्सनभन्दा बाहिर कतै पनि कल गर्न मिल्दैन, राइट। सो तिमीले अब यहाँनिर if else लेख्यौ होइन, फर स्टेटमेन्ट लुप्सहरू बनायो भने चाहिँ त्यहाँनिर चाहिँ काम गर्छ। त्यो लुप्सहरूको कुरा हामी पछि अरू पछिको क्लासहरूमा सिक्छौँ। तर तिम्रो भनेको बुझ्दाखेरि कसरी बुझ भने फङ्सनभन्दा बाहिर चाहिँ यो भ्यारले डिफाइन गरेको भेरिएबलहरूले काम गर्दैन, तर यसले चाहिँ इफ र फर लुप चाहिँ इग्नोर गर्छ, राइट? सो यति भनेर चाहिँ बुझ। Then we have let. Let भनेको चाहिँ हाम्रो ब्लक स्कोप हुन्छ। सो let हैन, लेट भनेको ब्लक स्कोप। सो तिम्रो यो भनेको चाहिँ कस्तो हो भने तिम्रो यस्तो खालको यो भित्र तिमीले लेट एउटा कुनै डिफाइन गरेको छौ अरे, let a is equals to 5 हैन। तिम्रो यसको टाइप तिम्रो यहाँनिर डिफाइन गरौँ न, टाइप यसमा नम्बर गरिदिए हैन। सो टाइपस्क्रिप्टमा चाहिँ तिमीले यो यस्तो खालको यसरी टाइप दिन चाहिँ नबिर्सिनु, किनभने यही कुरा नै टाइपस्क्रिप्टको मेन फिचर हो है। सो तिमीले यसरी ए नम्बर टाइप हो र यसमा यति भ्यालु दिइरहेको छु भन्यो भने अब तिमीले यहाँनिर गएर ए को भ्यालुलाई तिमीले 6 गर्न पाउँदैनौ क्या, किनभने ए भनेको तिम्रो ब्लक स्कोप हुन्छ, यो भित्र मात्रै काम गर्छ क्या। यस्तो कर्ली ब्रेसेस भनेको एउटा ब्लक डिफाइन गर्यो हैन, तिमीले यसलाई अर्को ठाउँमा गएर चाहिँ रिडिक्लेयर चाहिँ गर्न पाउँदैनौ। तिमीले अब यसको अपडेट गर्न चाहिँ पाउँछौ हैन, अरू फङ्सनहरू बोलाएर त्यसरी गर्न पाउँछौ। आज यो क्लियर भएको छैन होला टपिक राम्ररी, तर यो तिमी जस्ट यो भन न यो थ्योरी कुरा चाहिँ राम्ररी नोट गरेर राखिरह, भोलिको क्लासपछि चाहिँ तिम्रो क्लियर हुँदै जान्छ है। सो तिम्रो यो भनेको चाहिँ ब्लक स्कोप हुन्छ, यो भनेको फङ्सन स्कोप, यो भनेको ब्लक स्कोप। Then हामीसँग अर्को छ कन्स्ट। यो कन्स्ट भनेको चाहिँ यो कन्स्ट पनि तिम्रो ब्लक स्कोप नै हो हैन। तिमीले अब यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ क्या, कन्स्ट्यान्ट भ्यालु हुन्छ। र तिम्रो यो ब्लक स्कोप भए पनि यसको भ्यालु चाहिँ अपडेट गर्न मिल्थ्यो, अपडेटेबल हैन, नट तिम्रो रिडिक्लेयरेबल। सो डिक्लेरेबल। सो यसको भन्नाले के हो भने तिमीले अरू ठाउँमा गएर you can not redefine this variable in other places, but you can update them, right? So तिमीले यसलाई अपडेट चाहिँ गर्न मिल्छ, तर यसलाई रिडिफाइन चाहिँ गर्न मिल्दैन। तर सिमिलरली यो तिम्रो कन्स्ट चाहिँ कस्तो हुन्छ भने तिम्रो यसको भ्यालु चाहिँ अपडेट नै गर्न मिल्दैन क्या। सो कन्स्ट्यान्ट भ्यालु हुन्छ र यसलाई रिडिक्लेयर पनि गर्न मिल्दैन। Constant value and not redeclarable. तिमीले यसको value you must assign its value when defining. जब तिमीले यसलाई डिफाइन गरेको हुन्छौ नि, सो यहाँनिर हेर त, सो तिमीले जब यसलाई डिफाइन गरेको हुन्छौ, सो काउन्टलाई जब मैले डिफाइन गरेँ त्यो बेला नै यसको भ्यालु डिफाइन गरिसकेको छ क्या। यो अहिले युज सेट र सेट काउन्टलाई बिर्सिदेऊ, जस्ट यति हेर कन्स्ट काउन्ट भन्ने छ नि, सो यहाँनिर काउन्ट डिफाइन गर्दाखेरि नै यसको भ्यालु 0 भनेर डिफाइन भइसकेको छ क्या। सो यसरी नै जब डिफाइन गरेको हुन्छ र let's say कि मैले यहाँनिर कन्स्ट हेलो भनेर बनाएँ अरे, तिम्रो यो गर्नै मिल्दैन क्या, एरर फालिहाल्छ। So declaration must be initialize हैन। सो तिमीले यहाँनिर यसरी गर्न पाउँदैन, जस्ट यहाँनिर तिमीले अब भनौँ न हेलो लेख्यो भए चाहिँ यो हुन सक्थ्यो, तर तिम्रो यहाँनिर टाइप एनी राख्थ्यो भने यो तिम्रो यो लेट यसरी यो कन्स्ट चाहिँ तिम्रो डिक्लेयर गर्नै पर्छ, तिम्रो भ्यालु अलरेडी उ गर्नुपर्छ हैन। सो तिमीले यो चाहिँ ध्यान राख्नुपर्छ, कन्स्टको भ्यालु चाहिँ तिमीले जब इनिसियलाइज गर्यो तब नै तिमीले अब यहाँनिर 10 दियौ भने अब यो चाहिँ काउन्ट हुन्छ क्या। अब यो येल्लो वार्निङ भनेर आयो। अब जस्ट तिमीले यहाँनिर के गर्न सक्छौ, मैले यहाँनिर यो यसरी नै हेलो भनेर कल गरेँ भने यो काम गर्छ क्या, राइट। सो अघिको हाम्रो टर्मिनल खोलेर हेर्ने हो भने, यहाँनिर के भइरहेछ भने एरर आएछ। सो यहाँनिर हेऱ्यो भने यहाँनिर 10 भनेर आइसकेको छ, किनभने मैले यो हेलो 10 डिफाइन गरेको थिएँ र यो 10 चाहिँ यहाँनिर कल भइरहेको छ, राइट। र यहाँ तिमीले अलि सोचिरह होला कि यो काउन्ट चाहिँ यहाँनिर डिफाइन भइसकेको छ कन्स्टले 0 भनेर, तर +1ले चाहिँ किन एडिट गरिरहेको छ त भनेर यो सोच्यौ भने किन हुन्छ भने तिम्रो यो एडिट पनि यही लाइनमा भइरहेको छ क्या। तिमीले यहाँ जस्ट क्लिक गरे पनि यो फङ्सन रन हुने चाहिँ यहीँनिर हो। सो जब तिमीले यहाँनिर क्लिक गर्छौ, यसले जस्ट यसको स्टेट मात्रै चेन्ज गरिरहेछ, जस्ट यो रिलोड मात्रै गरिरहेछ। त्यो हामी रियाक्टको सुरु भए पछाडि हामी बुझ्छौँ होइन। जस्ट यो के बुझ भने यो चाहिँ रियाक्टको फङ्सनालिटी हो, टाइपस्क्रिप्टको एक्चुअल फङ्सनालिटी चाहिँ यस्तो होइन। यो कन्स्टको भ्यालु चाहिँ जहाँनिर डिक्लेयर भएको त्यहीँनिर मात्रै तिमीले इनिसियलाइज गर्नुपर्ने हुन्छ, अरू ठाउँमा गएर यसलाई चेन्ज गर्न मिल्दैन। र यो हेलोलाई मैले यहाँ गएर let's say यहाँनिर हेलो प्लस वान गऱ्यो भने यो यहाँनिर आउन त आउँछ, तर किनकि यो स्ट्याटिक भएर आयो के, तिम्रो अब यो भ्यालु त चेन्ज भएको होइन नि त, जस्ट तिम्रो यो चेन्ज भएर मात्रै आएको। यो गरेर हेरौँ है। सो तिम्रो सी प्लस प्लसमा जस्तो अब hello is equals to hello plus one यो गर्न मिल्दैन, सरी। ल यहाँ हेर किन आयो, can not assign hello because it is a constant. So हाम्रो सी प्लस प्लस सीमा कस्तो हुन्थ्यो भने एक ठाउँमा डिफाइन गरेको भेरिएबललाई अर्को ठाउँमा गएर हामीले चेन्ज गर्न मिल्थ्यो, अन्टिल एन्ड अनलेस त्यो पनि कन्सट्यान्ट होस्। बट नर्मल हामीले जसरी इन्ट होइन, इन्ट अनि त्यस पछाडि अर्को के के गरेर आउँथ्यो, फ्लोट गरेर आउँथ्यौँ नि। सो यो फ्लोटहरू इन्टहरूलाई हामीले यसरी गएर चेन्ज गर्न मिल्थ्यो होइन। तर हाम्रो टाइपस्क्रिप्टमा चाहिँ एकचोटि डिफाइन भएको भ्यालु कन्सट्यान्टलाई चाहिँ हामीले यसरी ल्याएर चेन्ज गर्न मिल्दैन। सो त्यो चाहिँ एकचोटि माइन्डफुल हुनुपर्छ, राइट। सो अहिले मैले यो रियाक्ट काटिदिएँ र यहीँनिर जाउँ। सो हाम्रो कन्स्ट पनि ब्लक स्कोप्ड हुन्छ, यो हाम्रो यस्तो खालको यो ब्लकभित्रै बस्नुपर्छ, त्यो ब्लकभन्दा बाहिर गयो भने त्यसले कन्टेक्स्ट लुज गर्छ र तिमीले फेरि let's चाहिँ कि तिम्रो एउटा ब्लकभित्र छ अरे होइन, यहाँनिर कन्स्ट छ काउन्ट भनेर छ, राइट, कन्स्ट काउन्ट 0 भनेर छ होइन। Then do you have another const, A sorry, अब अर्को ब्लक छ अरे तिमीसँग, यहाँनिर छ const count is equals to 10, right. So यो दुईटा डिफ्रेन्ट हो है, एउटै फाइलमा भए पनि यो दुईटा चाहिँ डिफ्रेन्ट हो, किनभने यो एउटा ब्लक सक्यो, यो कन्स्टको भ्यालु पनि यसैमा सक्यो, राइट। अब यहाँनिर पनि सेम भइरहेछ, यो कन्स्टको भ्यालु यहीँनिर सक्यो। अब मैले यो कन्स्ट यो दुइटैमा येलो लाइन आइरहेछ। अब के गर्न सक्छु भने यहाँनिर console.log count, right, यो गरे पछाडि यहाँनिरको यो लाइन गयो होइन। अब यहाँनिर पनि पेस्ट गऱ्यो भने तिमी देख्न सक्छौ यो दुइटै डिफ्रेन्ट छ क्या है। सो यो दुइटै डिफ्रेन्ट हुनुको कारण चाहिँ के हो भने म एकचोटि फेरि टर्मिनलमा npm run dev, ल यहाँनिर तिम्रो यो हेर्छौ भने यो दुइटै कल भइरहेछ होइन, दुइटै कल भइरहेछ, तर यो दुइटै डिफ्रेन्ट हो क्या, किनकि हाम्रो यो एउटा ब्लक सक्यो, कन्स्टको यहाँसम्मको यो एक्सपायरी डेट सक्या जस्तो हो क्या। कन्स्टलाई अब यो ब्लकभन्दा बाहिर कसैले पनि चिन्दैन, जति टाढा गए पनि जति नजिक गए पनि यो ब्लकभन्दा टाढा चाहिँ ब्लकभन्दा बाहिर कसैले चिन्दैन। सो यो कन्स्टको चाहिँ तिमीले कुरा अलिकति कन्फ्युजिङ लाग्न सक्छ आज। तिमीले चाहिँ आज यो जुन यो थ्योरी क्लास छ यसलाई एकचोटि आफै ट्राई गर, अनि त्यस पछाडि भोलि हामी एक्चुअली लाइक कसरी युज गरेर कसरी के एउटा क्यालकुलेटर एप बनाउन सकिन्छ त्यसमा जान्छौँ है। र खोइ कहाँ गयो? ओके, र यहाँनिर अब हामी टाइपस्क्रिप्टको अरू कुरा सिक्छौँ है। यो तिनवटा भनेको भेरिएबल डिक्लेरेसनको भयो। सो यसलाई मैले काटेर यस्तो लेख्थेँ। तिमीले यहाँसम्मको यो नोट टिपिरहेछौ होइन? सो आज कन्फ्युजिङ लाग्यो भए, केही कुरा कन्फ्युजिङ लाग्यो भए ट्राई गर, अनि त्यस पछाडि भोलि मिलेन छ भने फर्स्टमै तिमी मलाई क्वेसन सोध है। ल अब नेक्स्ट हामी जाउँ यो टाइप चाहिँ कसरी डिफाइन गर्ने र कस्तो खालको टाइप डिफाइन गर्न मिल्छ भनेर। ल यहाँनिर एउटा मैले नयाँ ब्लक बनाएँ र यहाँनिर फेरि मैले कन्स्ट नै बनाउँछु है। र यहाँनिर म डिफाइन गर्छु म्यासेज भनेर डिफाइन गर्छु। र तिमीले यो यस्तो खालको सेमी कलन दिने बित्तिकै तिमीले यसको टाइप डिफाइन गरेको भनेर बुझिन्छ क्या। सो तिमीले म्यासेज लेख्यौ र सेमिकलन दियौ भने तिमीले अब यहाँनिर नम्बर दियौ भने यसले नम्बर भ्यालु बाहेक केही एक्सेप्ट गर्दैन, र यहाँनिर स्ट्रिङ दियो भने स्ट्रिङ बाहेक केही एक्सेप्ट गर्दैन। र सिमिलरली यहाँनिर फ्लोट 32 एरे यो सबै कुरा दिन मिल्छ, राइट। तर बेसिकली नम्बरले नै काम चल्छ, इन्टिजर त्यो चाहिँ नि उसमा यो बिग इन्टिजर चाहिँ काम गर्छ होइन। बिग इन्टिजर भनेको ठुलो नम्बर छ तिमीसँग र त्यसको लागि चाहिँ म्यासेजमा दिन मिल्छ। तर आजलाई स्ट्रिङ राखौँ होइन। स्ट्रिङ राखेर यसलाई एउटा म्यासेज दिउँ हेलो वर्ल्ड भनेर, राइट। सो अब यो हेलो वर्ल्ड दिइसके पछाडि कन्सोल हेलो वर्ल्ड र यो दिइसके पछाडि के भइरहेछ भने ए सरी console.log message र यहाँनिर अघि जसरी नै है, अघि हामीले यहाँनिर टाइप डिफाइन नगरिकन यसलाई म्यासेज यो दिएको थियौँ। अब यहाँनिर टाइप डिफाइन गरेर इनिसियलाइज भ्यालु पनि दिएको छौँ। सो अब चाहिँ यसको भ्यालु हेलो वर्ल्ड नै हुन्छ र तिमीले यसलाई मोडिफाई गर्न मिल्दैन यहाँबाट, राइट। सो तिमीले यसलाई मोडिफाई गर्नको लागि कि त युज स्टेट युज गर्नुपर्छ, होइन भने तिमीले आफ्नो कन्स्टेन्ट लाइक फङ्सन युज गर्नुपर्छ। फङ्सन डिफाइन गरेर तिमीले यहाँनिर फङ्सन डिफाइन गरेर मोडिफाई, let's say modify होइन, मोडिफाई गरेर तिमीले यहाँनिर के पास गर्न सक्छौ, यहाँनिर सरी कन्स एउटा लाइक स्ट्रिङ पास गर्न सक्छौ, स्ट्रिङ इन्टिजर पास गर्न सक्छौ होइन। यसरी स्ट्रिङ पास गरेर जस्ट तिमीले यो के गर्न सक्छौ भने मेसेज होइन, यो मेसेज भनेको चाहिँ तिम्रो ए हो भनेर डिफाइन गर्नुपर्छ के, this dot message यो ए हो, यसरी तिमीले डिफाइन गर्नुपर्छ। तर यो कुरा चाहिँ हामी पछि सिक्छौँ। यहाँनिर के भइरहेछ भने जसरी मैले अघि यसलाई इन्टिजर भ्यालु दिएको थिएँ काउन्टलाई, र यसरी नै मैले यहाँनिर यसलाई स्ट्रिङको भ्यालु दिएको छु। इफ तिमीलाई सीको कुरा थाहा छ भने, सी जावा अरू कुनै ल्याङ्ग्वेजको कुरा थाहा छ भने तिमीले एकचोटि यो यसरी स्ट्रिङ दिइसके पछाडि अब यो मेसेजले स्ट्रिङ नै होल्ड गर्छ र यसले चाहिँ चेन्ज गर्न मिल्दैन। If I try to assign यहाँनिर होइन, यो हेलोको सट्टा मैले 10 राख्न खोजेँ भने यसले लिँदैन, किनभने यो type is not assignable to string भने। सो नम्बर हो नि त यो भ्यालु। तर यही यसैलाई मैले यसरी दिन सक्छु। यसरी दियो भने चाहिँ यसले एक्सेप्ट गर्छ, किनभने जस्ट हाम्रो यो सो यो यहाँनिर यो यसरी इन्भर्टेड कमाभित्र छ, इन्भर्टेड कमाले चाहिँ यो स्ट्रिङ हो है भनेर चिनाउन ट्राई गर्छ, चिनाउँछ। र अर्को टाइप भनेको सो let's चाहिँ यहाँनिर रेनिङ भनेर सोध्छ अरे होइन। So is it raining, is raining भनेर एउटा छ अरे हामीसँग function, right. So is raining, अब यसमा चाहिँ आज पानी परिरहेको छ कि छैन भनेर हामीलाई ट्रु अर फल्समा एन्सर लिनु पर्यो भने हामीले बुलियन लेख्छौँ यहाँनिर, राइट। अब बुलियन लेखे पछाडि यसको इनिसियल भ्यालु ट्रु कि त फल्स दिने, राइट। सो यसरी ट्रु दियो भने ल इज रेनिङले अब ट्रु भ्यालु होल्ड गरिरहेछ होइन। सो ट्रु भ्यालु होल्ड गरिरहेछ र console.log र यहाँनिर is raining. So यो राखे पछाडि के भयो भने is raining चाहिँ ट्रु भइरहेछ। हामीले अब अरू फङ्सन लेखेर यसलाई फल्समा चेन्ज गर्न त मिल्छ, तर त्यो पछिको कुरा छ होइन। सो अब यसरी बुलियनले चाहिँ के डिफाइन गरिरहेछ, true or false value define गरिरहेछ। 1 अर 0 लेखे पनि हुन्छ, तर त्यसको लागि चाहिँ तिमीले रियाक्ट नै युज गर्नुपर्छ। सो बुलियनले ट्रु अर फल्स र यहाँ फल्स पनि दिन मिल्छ हामीले। सो यसरी चाहिँ तिमीले यो बुलियन युज गर्न सक्छौ। हामीले के के सिक्यौँ अझसम्म, एउटा चाहिँ नम्बर छ, यहाँनिर नम्बर दिउँ न। सो नम्बर भन्ने छ, एउटा नम्बर छ, एउटा स्ट्रिङ छ, एउटा बुलियन छ र एउटा केही पनि छैन। सो यो केही पनि नभएकोमा चाहिँ के हुन्छ भने मैले यहाँ पछाडि जे भ्यालु दिएँ त्यही नै असाइन हुन्छ। तर I will not recommend कि तिमी यसरी कुनै भ्यालु डिफाइन गर, किनभने यो चाहिँ अब इजिली ह्याकेबल हुन्छ कि कोड, इजिली कोड तिम्रो एकदम भल्नरेबल हुन्छ यो गरे पछाडि, र अलिकति एक्सेस पाउने बित्तिकै अरूले चेन्ज गरेर मिल्छ। सो यसको सट्टा तिमी के गर्न सक्छौ भने अहिले मैले यो राखेँ। सो तिमीले यसको सट्टा चाहिँ अलरेडी डिफाइन गर्न सक्छौ। If you know कि त्यसले चाहिँ यो भ्यालु नै लिन्छ है, यसले नम्बर नै लिन्छ है भन्ने छ भने तिमीले नम्बर राख।
यसले चाहिँ स्ट्रिङ लिनै पर्छ भन्ने छ भने चाहिँ तिमीले यहाँनिर स्ट्रिङ राख। Then तिमीलाई ट्रु अर फल्स भ्यालु मात्रै चाहिएको छ, लेट्स चाहिँ कि अब यो is raining त अलि अनलाइकली छ, तिमीले यहाँनिर is admin भनेर यो चेक गर्न सक्छौ क्या। तिमी यो एडमिन हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ तिमीले बुलियन मोस्टली युज गर्ने भनेको यो बेला हो। त्यो ट्रु अर फल्स, एडमिन हो भने चाहिँ उसलाई एडमिन पोर्टलमा लानु पर्यो, होइन भने चाहिँ यसरी नर्मल वेबसाइटमा लानु पर्यो। त्यो केसमा चाहिँ तिमीले एडमिन यस्तो बुलियनहरू चाहिँ युज गर्छौ, राइट? सो अर्को छ कन्स्ट एम्प्टी भनेर मैले एउटा भेरिएबल डिक्लेयर गरेँ र यसको भ्यालु चाहिँ नल राखेको छु। सो नल राख्ने बित्तिकै के हुन्छ भने तिम्रो यहाँनिर एउटा एरर आइरहेको होला। So const must be initialize, होइन? सो तिमीले यो नल चाहिँ यसरी दिनुभन्दा पनि नल, राइट? सो यसरी नल दियो भने चाहिँ यसको भ्यालु चाहिँ नल छ, यो चाहिँ केही छैन यसमा। तिमीले यसलाई अब के गर्न सक्छौ, अरू कुनै फङ्सन लेखेर त्यसलाई चाहिँ नल भ्यालुलाई चाहिँ तिमीले चेन्ज गर्न सक्छौ, राइट? सो तिम्रो अहिले यहाँनिर के छ, एम्प्टी भनेको नल छ, यसमा केही पनि भ्यालु छैन। तर अब नेक्स्ट टाइम तिमीले अरू कुनै फङ्सन युज गरेर यहाँनिर जस्तै यो युज गरेर तिमीले यसलाई चेन्ज गर्न सक्छौ। र एउटा कुनैलाई लाइक is admin छ नि, यसलाई चाहिँ तिमीले नल अथवा अर्को टाइप पनि दिन सक्छौ यसरी। सो यो चाहिँ तिम्रो अलि इन्टरफेसको कुरा आउँछ, होइन? यसरी तिमीले दुईटा कुरा चाहिँ दिन मिल्छ क्या। अहिले यो मात्रै गरौँ, कम्प्लेक्स किन बनाउने र, राइट? सो हामीले यहाँसम्म अझ कतिवटा सिक्यो, एउटा भ्यार सिक्यो, एउटा लेट सिक्यो, कन्स सिक्यो, अनि त्यस पछाडि कतिवटा लाइक टाइप हुन्छ डाटा टाइप त्यो सिक्यो, होइन? सो यसरी तिमीले आफ्नो प्रोग्राममा चाहिँ जति पनि डिफाइन गरेको हुन्छ, जति पनि तिम्रो भेरिएबल्स डिफाइन गरेको हुन्छ, त्यो सबै कुरालाई तिमीले अलरेडी स्कोप गर, अलरेडी डाटा टाइप डिफाइन गर्ने हो भने तिम्रो कोड एकदम सेक्योर हुन्छ। र नेक्स्ट टाइम तिमीले अब भनौँ न तिम्रो जाभा स्क्रिप्टमा यदि लेट्स चाहिँ कि यो टाइप स्क्रिप्ट छ नि .ts छ र यसको सट्टा लेट्स चाहिँ मैले यहाँनिर बनाएँ है त test.js भनेर बनाएँ। यहाँनिर लेट चाहिँ मैले लेट ए गरेर सरी कन्स ए गरेर 5 असाइन गरेको छु, होइन? Then अब यहाँ हेर त तिम्रो अब यो त जस्तो भ्यालु पनि लिइरहेछ, यसले पनि जस्तो भ्यालु त लिइरहेछ, तर अब कस्तो हुन्छ भने तिमीले एक्चुअल प्रोग्राममा चाहिँ टाइप स्क्रिप्ट यसरी लेख्दैनौ कि यसरी लेख्छौ, होइन? सबै यसरी नै लेखिरहेको हुन्छ कि टाइप स्क्रिप्टलाई। सो तिम्रो यसरी लेख्दाखेरि कहीँनिर एरर आएको नै थाहा हुँदैन कि तिम्रो। लेट्स चाहिँ अब मैले यहाँनिर छ const b is equals to hello world, होइन? Then let's say console dot log a plus b। अब यहाँ हेर त a plus b यो दुईटा त एड हुँदैन नि, तर यो जाभा स्क्रिप्टमा एड भइरहेको छ क्या। सो यो यस्तो कुराहरू चाहिँ तिम्रो जाभा स्क्रिप्टबाट तिमीले टेस्ट गर्न मिल्दैन। सो तिमीले त्यसको लागि चाहिँ टाइप स्क्रिप्ट नै युज गर्छौ। तर अब एउटा कुरा चाहिँ के गर भने कन्स, मैले त्यो अघिको इक्जाम्पल मात्रै दिएको, एक्चुअलमा त्यस्तो चाहिँ हुँदैन, होइन? सो तिम्रो यदि 10 छ र अर्को const b is equals to hello छ भने तिम्रो यहाँनिर console dot log a plus बीले चाहिँ के दिन्छ भने ए प्लस बी तिम्रो यो करेक्ट त छ यहाँनिर, होइन? यसले चाहिँ खास गरी के दिन्छ भने यसरी 10 हेलो भनेर दिन्छ। यो यस्तो खालको आउटपुट आउँछ एक्चुअलमा, तर हाम्रो यो प्रोग्राममा चाहिँ यसरी रन हुँदैन। यो एक्युरेट इक्जाम्पल पनि होइन, तिमीले पछि रियाक्ट गर्दै जाँदाखेरि कहाँनिर चाहिँ जाभा स्क्रिप्ट र टाइप स्क्रिप्टको लाइक डिफ्रेन्स के छ, होइन, कुन बेला चाहिँ टाइप स्क्रिप्ट राम्रो छ, त्यो कुरा चाहिँ त्यहाँनिर थाहा पाउँछौ। ओके, ठिक छ। यहाँनिर तिमीले अलिअलि ट्राई गरेको छौ कि अहिले यो थ्योरीको नोट मात्रै लिइरहेको छौ? हेलो हेलो अनुज, ल।
ल भइरहेछ है। यहाँसम्म। ए ल ठिक छ, रुक म रेकर्डिङ कन्टिन्यू गर्छु। तिमीसँग जेस एलएमएसको एक्सेस पनि हुन्छ कि भइसकेको छ अलरेडी? त्यो एलएमएसको एक्सेस पनि पाउँछौ। सो अब केही छुटिहालेछ भने पनि त्यहीबाट हेर्दा हुन्छ पछि है। ल, एउटा के छ भने तिम्रो डाटा टाइप्स भनेको चाहिँ तिमीलाई थाहा छ होइन? सीमा पढाएछौ भने सी जाभा केही पढ्यो कि नै तिमीले? ल सो ठिक छ। सो सीमा चाहिँ हाम्रो कसरी डिफाइन गरिन्छ भने इन्ट होइन, भ्यार फ्लोट गरेर डिफाइन गरिन्छ नि। हाम्रो टाइपस्क्रिप्टमा चाहिँ यसरी डिफाइन गरिन्छ कि सो सेमिकलन दिएर भेराइबलको छेउमा सेमिकलन दिने र कुन खालको डाटा टाइप हो त्यसरी दिने। र अघि यहाँ नम्बर दिएँ, नम्बर दिए पछाडि तिम्रो भ्यालु 10 दिनै पर्यो, राइट? सो भ्यालु 10 भन्दा नि भ्यालु नम्बर दिनै पर्यो। सिमिलरली यहाँनिर स्ट्रिङ भन्ने अर्को डाटा टाइप छ, स्ट्रिङमा तिमीले स्ट्रिङ भ्यालु दिनुपर्छ, राइट? सो अर्को सिमिलरली बुलियन छ, हामीले यो सीमा पनि पढाएको थियौँ। बुलियन भन्ने ट्रु अर फल्स हुन्छ, सीमा 1 1 0 त्यसरी हुन्छ होइन। यसमा पनि 1 0 हुन्छ, तर यहाँनिर चाहिँ ट्रु र फल्स नै लेख्नुपर्छ टाइपस्क्रिप्टमा। जस्ट तिमीले डाटाबेसमा चाहिँ 1 0 भनेर दिन मिल्छ। सिमिलरली अर्को छ नल भ्यालु। यो चाहिँ डाटा टाइप भन्दा पनि एक्चुअली लाइक तिम्रो यदि भेराइबलले कुनै पनि भ्यालु होल्ड गर्दैन भने चाहिँ त्यसलाई नल भनेर बुझ्ने गरिन्छ। सो यो यति तिनवटा चाहिँ मेन हाम्रो डाटा टाइप्स छ होइन। तिम्रो यो डाटा टाइप्सहरू चाहिँ मोस्ट ठाउँमा युज हुने भनेको यही नै हो। र यदि कहिले हामीले यसरी डिफाइन गरिएको छैन भने जस्ट तिम्रो इनिसियल भ्यालुको बेसिसमा नै टाइपस्क्रिप्टले ल यो खालको रहेछ है भनेर बुझ्छ। सो यहाँनिर मैले हेलो वर्ल्ड हेलो वर्ल्ड लेखेँ भने अब यो काउन्टको चाहिँ के भ्यालु, यो काउन्ट चाहिँ स्ट्रिङ भनेर बुझ्छ क्या। सो तिम्रो यहाँनिर काउन्ट नम्बर थियो भने यहाँनिर काउन्ट चाहिँ स्ट्रिङ छ, किनभने यहाँनिर 10 छ भ्यालु होइन। जस्ट let's चाहिँ कि मैले यो नम्बर हटाइदिएँ, अब यो काउन्ट चाहिँ नम्बर हो, यसले चाहिँ जति मोडिफाई गरे पनि 10 नै हुन्छ। र अर्को भनेको यहाँनिर यो काउन्ट चाहिँ स्ट्रिङ हो र यो दुईटा डिफ्रेन्ट काउन्ट हो है, किनभने यहाँनिर अघि भने जस्तो यो ब्लक स्कोप हुन्छ, यो कर्ली ब्रेसेसभित्र एउटा काउन्ट हुन्छ र यो कर्ली ब्रेसेसभित्र अर्को काउन्ट हुन्छ, यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो सिमिलरली यहाँ तलको पनि यो सबै कुरा डिफ्रेन्ट नै हो। मैले सबैलाई काउन्ट काउन्ट नाम दिँदै गए पनि हुन्छ, त्यो फरक पर्दैन, टाइपस्क्रिप्टले चिन्छ कि यो डिफ्रेन्ट डिफ्रेन्ट हो भनेर। तर हामीले यहाँनिर जस्ट टेस्टिङको लागि चाहिँ मैले यो डिफ्रेन्ट डिफ्रेन्ट नाम दिएर हेरेको छु। सो तिमीले यसरी चाहिँ बुझ्न सक्छौ, राइट? र अब अर्को के कुरा छ भने लेट्स चाहिँ मैले यो हटाइदिएँ अहिले, यहाँनिर यो नै राखेँ है, यहाँनिर भ्यार ए दिएँ मैले यसरी होइन, अनि फेरि var a is equals to 15 दिएँ। सो यहाँनिर हेर त एउटा प्रब्लम चाहिँ आइरहेछ। So a is declared but its value is never read भनेर एउटा आइरहेछ। अर्को भनेको a must be of type any भनेको छ होइन। यहाँनिर लेट्स चाहिँ यसलाई टाइप एनी दिएँ मैले। सो एलाई टाइप एनी दिएँ भने equals to 10 type number, अनि त्यस पछाडि यहाँनिर यो console.log a, तिम्रो यहाँनिर एरर आइरहेको छ, subsequent variable declaration must have the same type. So यहाँनिर हेर, सो मैले यसलाई नम्बर नै दिएँ अरे लेट्स चाहिँ होइन। अब यहाँ दुईवटा ए डिफाइन गर्न मिलिरहेको छ कि एउटै स्कोपभित्र। भ्यारको मेन कमजोरी भनेको नै यही हो, भ्यारलाई अलरेडी भ्यालु छ, तिमी यही त छ नि होइन, सो ठिक छ। सो भ्यारलाई अलरेडी मैले डिक्लेयर गरेर इनिसियलाइज गरिसकेको छु होइन, भ्यालु दिइसकेको छु, त्यही पनि मैले उत्तिखेर यही ब्लकभित्रै यसलाई अर्को भ्यालु दिन मिलिरहेको छ क्या। सो यो हुनाले एकदमै भल्नरेबल हुन्छ भ्यार भनेको। तिमीले भ्यार चाहिँ सकभर युज नै नगर्नु, किनभने तिमीले भ्यार यो गर्यौ रे, अब यो कन्फ्युज हुन्छ क्या, लाइक कुन चाहिँ होस्टेड त हुन्छ होइन। होस्टेड भनेको चाहिँ कस्तो हो भने त्यो हाम्रो पछि आउँछ कुरा। होस्टेड भनेको तिम्रो यो टपमा डिक्लेरेसन त छ अलरेडी, तर यो तलको भ्यालु रिड गरिरहेको छ। तर अब मानौँ तिमीले अर्को डेभलपर छ अरे, डेभलपर त कन्फ्युज भयो नि त, एक्चुअल भ्यालु कुन हो, मिस्टेकली एड भयो कि यो सेकेन्ड टाइम, त्यो खालको कुराहरू आउँछ। र डेभलपर कन्फ्युज मात्र हुने पनि होइन, यो एकदमै नराम्रो प्र्याक्टिस हो। सो यस्तो खालको चाहिँ नगर्नु। सो भ्यार भनेको चाहिँ तिम्रो आजकल युज हुँदैन, भ्यारलाई लेटले नै रिप्लेस गरिसकेको छ। अनि लेट्स चाहिँ कि तिमीलाई अब भनौँ न लेटलाई तिमीले अब अरू ठाउँमा पनि सरी चेन्ज गर्न छ भने चाहिँ लेट गर्छौ होइन। तिमीले अब यहाँ सुरुमा लेट त डिफाइन गर्यौ है, सो भ्यार चाहिँ युज नगर्नु। अब लेटमा जाउँ, लेटको अर्को भ्यारभन्दा कसरी राम्रो हुन्छ भने मैले यहाँनिर गएर लेट ए नम्बर यसरी गर्न मिल्दैन, किनभने यहाँनिर एरर आइसक्यो, cannot redeclare block scope variable a भनेर आइसक्यो। सो यहाँनिर अलरेडी एउटा प्रब्लम सल्भ भइसक्यो भ्यारको। भ्यारको एउटा प्रब्लम के थियो, एउटै ब्लकभित्र पनि रिइनिसियलाइज गर्न मिलिरहेको थियो, यसले गर्दा रिडन्डेन्ट भइरहेको थियो। यसको भ्यालु 10 पनि थियो, 15 पनि थियो, अब कुन मान्ने त, यसले त तलकै मान्छ होइन, तर यस्तो खालको मान्नु हुँदैन, राइट। हामीले अब यहाँनिर ल यसलाई चाहिँ ए को भ्यालु चेन्ज गर्न त मिल्छ होइन, ए को value a is equals to a plus 10 गरेर यसरी गर्न त मिल्छ। यो भनेको रिडिक्लेयर होइन, यो भनेको भ्यालु अपडेट गरे, सो यो गर्न त मिल्छ होइन। तर सब अब ह्याकरहरूले मोडिफाई गर्न पनि मिल्यो क्या। सो let's चाहिँ कि अब हाम्रो केही गरेर रन भइरहेको बेला कोही म्यालिसियस इन्टेन्ट भएको मान्छेले चाहिँ हाम्रो कोडलाई या भनौँ न वेबसाइटलाई बिचैबाट अट्याक गर्यो अरे, र यहाँनिर जानुपर्ने समथिङ भ्यालु थियो, उसले चाहिँ समथिङ अर्कै भ्यालु पठाइदियो अरे। सो यो कुरामा चाहिँ भ्यार युज गर्न मिल्दैन क्या। सो तिमीले एउटा ब्लकमा चलाउँदैछौ र त्यसको भ्यालु रिइनिसियलाइज नगर्नको लागि चाहिँ लेट युज गर होइन। लेट युज गर्यो भने के हुन्छ, लेट चाहिँ मैले ए भनेर एउटा नम्बर भेरिएबल डिक्लेयर गरेँ, सो एले चाहिँ नम्बर होल्ड गर्छ भन्ने मलाई थाहा छ होइन। र अब मैले चाहिँ के गर्न मिल्यो भने एलाई एउटा गएर तल पछि कुनै ठाउँमा गएर मैले यसलाई भ्यालु दिन मिल्यो। सो यो गरे पछाडि तिम्रो भ्यारभन्दा डिफ्रेन्स छ। भ्यारमा पनि तिमीले यो गर्न त मिल्छ, नमिल्ने त होइन। यहाँनिर जस्तै तिमीले भ्यार ए गरेर यसलाई नम्बर दियो होइन, नम्बर दियो। सो अब यहाँनिर गएर मैले a is equals to a plus 15 गर्न, a sorry a plus 14 ल यसरी यो गर्न त मिल्छ होइन। तर यहाँनिर के use before being assign, so यस्तो भइरहेछ है। सो यहाँनिर यो यसरी गर्न त मिल्छ मैले होइन, तर के भइरहेछ भने तिम्रो भ्यारले गरेर यहाँ तल अरू ठाउँमा पनि आइरहेछ क्या भ्यालु। सो यो हुनाले भ्यार चाहिँ राम्रो काम होइन, लेट नै युज गर्नु, राम्रो प्र्याक्टिस हुँदैन भ्यार भनेको। सो लेट युज गरेपछि तिमीले यहाँनिर अलरेडी यसलाई भ्यालु दिए पनि हुन्छ, 15 यसरी दिए पनि हुन्छ होइन। म पछाडि तल गएर चेन्ज गर्छु भनेर लेट चाहिँ यहाँनिर मैले यत्रो खालको भ्यालु चेन्ज गरे पनि हुन्छ। सो लेटले चाहिँ, लेट भनेको ब्लक स्कोप नै हुन्छ, तिमीले एउटा ब्लकभित्र ए नै डिफाइन गर्नु पर्यो, रिडिक्लेयर गर्न मिल्दैन, यसरी ए गरेर रिडिक्लेयर गर्न मिल्दैन होइन, यसरी रिडिक्लेयर गर्न मिल्दैन, तिमीले अपडेट चाहिँ गर्न मिल्छ यहाँभित्र गएर। सो भ्यार र लेटमा चाहिँ यो डिफ्रेन्स छ। र कन्स्ट चाहिँ कसरी डिफ्रेन्स छ भने कन्स्ट पनि ब्लक स्कोप नै हो, भनेपछि एउटा ब्लकमा एउटा नै हुन्छ, तिमीले यहाँनिर अर्को काउन्ट गर्न मिल्दैन है। काउन्ट यसरी यहाँ गएर अनि त्यस पछाडि लेट चाहिँ यहाँनिर ए गर्न मिल्दैन, किनभने कन्स्ट is block scope भनेको छ। सो तिम्रो एउटा ब्लकमा एउटा मात्रै कन्स्ट काउन्ट हुन्छ होइन, र तिम्रो अपडेटेबल पनि हुँदैन। सो let's चाहिँ कि मसँग यो नम्बरवाला छ होइन, अब यहाँनिर गएर मैले count is equals to count plus 15 गरेँ भने यो रङ आयो, किनभने तिम्रो const cannot assign to count भनेछ, because it is a constant के। काउन्ट भनेको कन्सट्यान्ट भयो होइन, कन्सट्यान्ट भयो। सो त्यो हुनाले यहाँनिर भित्र हामीले चेन्ज नै गर्न मिल्दैन, काहीँ पनि चेन्ज गर्न मिल्दैन काउन्टलाई, अन्टिल एन्ड अनलेस तिमीले यहीँनिर चेन्ज गर्ने हो।
र त्यो चेन्ज गर्नको लागि तिमीले टाइपस्क्रिप्टमा मिल्दैन, तिमीले रियाक्टमै गर्नुपर्ने हुन्छ। सो त्यो हामी रियाक्टमा सिक्छौँ। जस के भनेर बुझ भने भ्यार भनेको हामीले रिडिक्लेयर गर्न मिल्छ, चेन्ज गर्न मिल्छ होइन। अनि त्यस पछाडि यसलाई यो होस्टेड पनि हुँदैन, होस्टेड हुन्छ, राइट। सो एउटा ब्लकमा जतिवटा पनि भ्यार हुन पायो र यो ब्लकभन्दा बाहिर गए पछाडि यसलाई चिन्दैन। ए भनेको तिमीले यसरी गर्यो भने यहाँनिर यसलाई चिन्दैन। सो तिम्रो के हुन्छ भने ए सरी ए भ्यार चाहिँ चिन्छ, भ्यार चाहिँ चिन्छ। ल let's चाहिँ कि यो ए भन्यो भने यो ए हो भन्ने चिनिसक्यो यसले है त, भ्यार चाहिँ चिन्छ, तर तिम्रो यो तलको यो ए चाहिँ चिन्दैन। यहाँनिर ए लेख्नु भनेको यो यही भ्यारलाई चिनिरहेछ है यसले। सो let A let भन्ने मैले यसलाई नाम चाहिँ डिफ्रेन्ट दिएँ, हल्का झुक्क्यो म पनि। सो यो गरे पछाडि के भयो भने मैले यहाँनिर ए भनेर कल गरेँ भने यो एलाई बोलायो है यसले भनेर चिन्छ यसले। सो सिमिलरली मैले यहाँनिर गएर ए लेट भनेर सरी ए लेट भनेर यसरी बोलायो भने यसले चिन्दैन, किनभने ए लेट भनेको त फङ्सन स्कोप हो होइन, एलर्ट भनेर देखाइरहेछ। सो यो ए लेट भनेको फङ्सन स्कोप हो, तिमीले यहाँ यही यो ब्लकभित्रै मात्र बोलाउन मिल्छ यसलाई, तर तिम्रो भ्यार चाहिँ नि जता पनि बोलाउन मिल्छ, यहाँ माथि बोलाए पनि हुन्छ, यहाँ तल गएर बोलाए पनि हुन्छ। र भ्यार चाहिँ नि यसकै यही कारणले गरेर यो एकदमै भल्नरेबल छ र रियाक्टमा त कहीँ पनि युज हुँदैन, लेट पनि आजकल युज हुँदैन, अलमोस्ट एभ्री ठाउँमा कन्स्ट नै युज हुन्छ है। सो त्यो पनि कसरी युज गर्ने भन्ने कुरा चाहिँ यहाँनिर बुझिसकेका छौँ। कन्स्ट भनेको यो भित्र डिफाइन गर्नु पर्यो, तिमीले एकचोटि डिफाइन गरे पछाडि त्यो अर्कोचोटि डिफाइन र अपडेट गर्न मिल्दैन र यसलाई बाहिर पनि कल गर्न मिल्दैन, जस्ट यो भित्र मात्रै हुन्छ। र डाटा टाइप भनेको हामीले आज अर्को के पढ्यौँ भने डाटा टाइप्स होइन, डाटा टाइप्स। सो डाटा टाइप्समा तिमीले के पढ्यो, एउटा नम्बर पढ्यो। सो नम्बर टाइप होइन, नम्बर पढ्यो, स्ट्रिङ पढ्यो, बुलियन पढ्यो, राइट। अनि अर्को भनेको नल प्रपर्टी पढ्यो। नल भनेको चाहिँ प्रपर्टी भनेर भन है, एक्ज्याक्टली डाटा टाइप नै त होइन। सो यसरी नल भनेर यो तिनवटा हामीले यो प्रपर्टी चाहिँ पढ्यो। सो यो कुरा चाहिँ आज हाम्रो यो थ्योरी भयो होइन, भोलि हामीले यसैलाई नै प्र्याक्टिकल्ली चाहिँ गर्छौँ। सो तिमीले यो आजको थ्योरी चाहिँ कपी गरिराख, नोटमा लेखेर राखिराख के कस्तो हुन्छ भनेर। If you are तिमीले साइड बाई साइड गरिरहेको छौ भने ठिक छ, राम्रो। भोलि आएर हामी चाहिँ एउटा क्यालकुलेटर एप बनाउँछौँ है, ठिक छ। अब केही क्वेसन छ तिम्रो आजकोमा? यो बुझ्यो आज पढाएको सबै? ठिक छ। तिम्रो यो बिचमा बत्ती जाने अथवा केही अरू प्रब्लम भयो भने भन, हामी हल्का स्विच पनि गर्न मिल्छ क्लास चाहिँ है त। ल हजुर, ए होइन ठिकै छ, कहिलेकाहीँ हुन्छ त्यस्तो। भएछ भने मलाई मेसेज हानिदिनु वाट्सएपमा। म अघि तिमी छौ भनेर यसो बोलिरहेको थिएँ, पछि रिप्लाई नदिँदा चाहिँ बल्ल थाहा पाएँ कि छोड्यो भन्ने। अँ ल हुन्छ, अहिले अब तिमीसँग छ। सो अब केही परिहालेछ या भनौँ न कुनै दिन तिम्रो इमर्जेन्सी परेर त्यो जोइन गर्न मिलेन भने पनि मलाई प्रि इन्फर्म चाहिँ गरिदिइराख्नु नि है। ल ओके, सो ल गुड नाइट अनुज।